अब तेस्रो विवाह
नमस्कार, भिडियो हेर्नुभयो नि त, अरुणिमा लम्साल र ऋषि धमलाले दिएको अन्तर्वार्ता चाहिँ मेरो विचारमा चाहिँ समाज भाँड्ने, समाजलाई तरङ्गित गर्ने, नारीहरूलाई चाहिँ घरबार गरिरहेका नारीहरूलाई उत्तेजित गर्ने र सम्बन्ध विच्छेद गर्ने प्रेरणा दिने लायक चाहिँ अन्तर्वार्ता चाहिँ मैले मानेको छु।
तेस्रो कुरामा नि सोचिनु भन्नु पर्ला होइन, किनभने तपाईँले मेरो यति तारिफ गर्नुभयो होइन, मलाई मिल्ने लायकको र मैले डिभोर्स गर्नु नपर्ने टाइपको सोचिदिनुहोस् न। अलिक बस्तीको केटा चाहिन्छ होला। कस्तो कस्तो भन्नु? दुइटै नबोल्ने, सच्चा, इमान्दार, मेहनती, मलाई बुझ्ने, मलाई माया गर्ने, मेरो रेस्पेक्ट गर्ने।
हाम्रो समाजमा सबै श्रीमतीज्यूहरूलाई चाहिने भनेको केयर गर्ने, माया गर्ने, रिस्पेक्ट गर्ने, अनि के के हो के के सबै चिज चाहिँ श्रीमतीज्यूलाई चाहिँदो रहेछ।
अहिलेसम्म दुईटाले गरेको। होइन, दोस्रोको त मैले त्यो त मेरो एउटा लाइफ हुन्छ नि, नराम्रो सपना जस्तो गरेर मैले सम्झेको छु उहाँलाई। पहिलोले गर्नुभएको छ भने त्यो सबै कुरा गर्नुभएको नगरिकन मैले पहिलोले तपाईँलाई माया पनि गर्नुभयो होइन, गर्नुभयो होइन, तपाईँलाई धोका पनि दिनु।
पुरुषलाई चाहिँ केही पनि चाहिँदैन। पुरुषलाई भनेको उभिएको भए हुन्छ, यति होइन त?
17 वर्षको सम्बन्ध भएको उहाँसँग भनेपछि त्यत्तिकै केयर नगरिकन 17 वर्षको सम्बन्ध हुन्छ त?
सबैको मुखबाट सुनिन्छ केयर गर्ने भएन। पछिल्लो तथ्याङ्क हेर्दाखेरि 37,000ले डिभोर्स गरेको देखिन्छ।
हुँदैन नि त। पछि बिचमा आएर हाम्रो कुरा नमिलेर एउटा कुनै टाइम नमिलेर चाहिँ कुरा मिल्छ।
यिनी 37,000 पुरुषहरू साँच्चीकै केयर नगर्ने, माया नगर्ने, प्रेम नगर्ने, इज्जत नगर्ने रहेछन्।
तपाईँले के छिटो गर्नुपर्ने अरुणाजी? अब यस्तो भइहाल्नु, जसलाई परे हुन्छ उसलाई थाहा छ होइन, कसैलाई परेको छैन।
सबैभन्दा पहिला त नारी सबैलाई यति सम्मान गर्न चाहन्छु जसले न त केयरिङ पाएको छ, न माया पाएको छ, न सम्मान पाएको छ, तर पनि आफ्नो घर धानेर बसिराख्नु भएको छ, उहाँलाई धेरै नै सम्मान गर्न चाहन्छु।
त्यही भएर बोल्नुहुन्छ भोलिका दिनमा तपाईँलाई यहाँ राखेर उता राखेर अर्को पनि सोध्न सक्छ, सबैको दिन आउन सक्छ, जहिले भइरहन्छ। त्यही भएको हुनाले अहिले पनि कसैलाई पनि कोही सोध्नु भन्दा अगाडि चाहिँ सोचिरहेको छु, आफूलाई पनि पर्न सक्छ है भन्ने कुरा चाहिँ दिमागमा राखेको छु।
तर केयरिङ भएन। जबसम्म प्रेम थियो, जबसम्म बोकाको गुण खसीमा खोजेर कहिले पनि पाइँदैन। यति केयर पाउने भनेको बोयफ्रेन्ड हुँदासम्म मात्रै हो। श्रीमान भएपछि कहिले पनि केयरिङ, माया, रिस्पेक्ट भन्ने कुरा चाहिँ पाइँदैन है स्त्री हो। यो चिज चाहिँ बुझ्नु पर्यो नारीहरू। तपाईँले बोकाको क्वालिटी चाहिँ खसीमा खोज्नुभयो भने पाउनु हुँदैन। त्यस्तै श्रीमानको प्रेम अलग तरिकाको हुन्छ। यो तपाईँले बोयफ्रेन्डमा पाएको फेसिलिटी चाहिँ यहाँ ल्याएर जोड्नुभयो भने तपाईँको घरबार निश्चित बिग्रिन्छ। यो लेखेर राख्नुहोस्। यही भन्न चाहन्छु। अरुणिमा लम्सालले चाहिँ ढुक्कको साथ आएर दुईटा डिभोर्स गरिसके पनि उहाँलाई टिन्टो अर्को चाहियो अरे, बुझिदिने, माया गरिदिने, सम्मान गरिदिने र अर्को के के भन्नुभयो त्यति मलाई याद भएन। तर उहाँले सेलिब्रेटी भइसकेपछि समाजमा पच्ने खाले, समाजलाई उत्तेजित नगर्ने, महिलाहरूले यही भिडियो हेरेर चाहिँ आफ्नो श्रीमानलाई चाहिँ ओहो मलाई त यसले पनि केही गर्दैन, यसलाई पनि मैले डिभोर्स दिन्छु भन्ने चाहिँ धारणा आएको जस्तो मलाई लाग्छ। तपाईँहरूलाई कस्तो लाग्यो? ऋषि धमला त समाज बढुवा, आफ्नो अन्तर्वार्ता चल्नु पर्यो, दुई चार भ्यू जानु पर्यो, डलर आउनु पर्यो, त्यति भए पुग्यो। समाजले कस्ता कुराहरू पचाउँछन्, कस्ता कुराहरूलाई चाहिँ हामीले प्रसारण गर्नुपर्छ भन्ने कुरा चाहिँ हेक्का नराख्ने। र उहाँले भनेको सुन्नुभयो नि, एलिजा भाउजूलाई पनि भन्नुभएको छ, एलिजा भाउजूले पनि डिभोर्स दिन्छन्, तपाईँको पनि पालो आउँछ, पर्खिनुहोस् भन्नेको मतलब नारीहरूलाई प्रोत्साहन गरेको। मेरो चाहिँ यति बुझाइ हो। समाज भडुवाहरूलाई कहिले पनि छोडिन्न, समाज बनाउनेहरू।